So hello guys, welcome back to my new day new vlog. So गाइजहरू आज फेरि नयाँ दिनको सुरुवात, नयाँ दिन हैन गाइजहरू। सो न्यू भ्लग पनि आइसकेको छ। अनि अहिले चाहिँ गाइजहरू 3-4 दिन हो मोरिससमा निकै जाडो बढेको छ हैन। हामी बसेको ठाउँमा चाहिँ गाइजहरू पानी परिरहेको छ, हेर्नु यता पनि पानी परिरहेको छ गाइजहरू। अनि सो च्यानलमा नयाँ हुनुहुन्छ सबैजना लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू हैन। म चाहिँ भर्खर उठेको ड्युटीबाट, आज पब्लिक होलिडे, हाम्रो त केहीमा पनि छुट्टी छैन, दिँदैन यार माया झेक्नेहरूले। हुन त हामी छुट्टी नबसेर पनि होला गाइजहरू, तर पनि होइन अब भनौँ न छुट्टी चाहिँ छैन क्या केहीमा पनि। बेला बेला जस्तो छुट्टी चाहिँ बस्नुपर्ने रहेछ जस्तो लाग्छ क्या मलाई चाहिँ, किनकि अब यति धेरै गलिन्छ नि ड्युटी गर्दा गर्दा, उभिएको उभिएको काम गर्दाखेरि गाइजहरू होइन। तर पनि अब केही छैन, ठिकै छ। अनि सो सबैजनाले माया र सपोर्ट बवाल तरिकाले गरिदिनु पऱ्यो गाइजहरू। ल हेर्नु त गाइजहरू, 70%ले सब्सक्राइब गर्नुभएको छैन यार गाइजहरू, सब्सक्राइब गर्नुभएको छैन, भिडियो वाच गरिराख्नु भएको छ। सो प्लिज प्लिज होइन सब्सक्राइब गर्न नबिर्सिनु होला, सबैजनाले माया सपोर्ट गरिदिनु होला गाइजहरू। मोरिससको बारेमा इन्फर्मेसन भ्लगहरू हालिरहेको हुन्छ नि त मैले होइन। अनि सो तपाईँहरूको लागि भनेर म होइन अब डेली रूपमा कन्टेन्ट दिइरहेको छु गाइजहरू होइन। भए नभए पनि होइन, अब जस्तो भए पनि होइन, तपाईँहरूलाई इन्फर्मेसन त मैले प्रोभाइड गरिरहेको छु नि त होइन। अनि सो त्यही भएर होइन, सो तपाईँहरूले पनि एउटा होइन नेपाली भएर नेपालीलाई सपोर्ट गर्नु पऱ्यो गाइजहरू। अनि जति पनि मेरो भिडियो हेर्नुहुन्छ नि सानो सानो युजरहरूले होइन, अब सानो सानो युजर भन्दाखेरि म पनि सानै हो गाइजहरू, हामी सानो सानो युजरहरू बिगिनरहरू जति पनि हुनुहुन्छ नि गाइजहरू, सो जतिजनाले हेर्नु भएको छ अनि सो प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला। अनि एउटा मिठो कमेन्ट छोड्नु होला गाइजहरू, सबैजनाले कमेन्ट गर्नु पऱ्यो क्या गाइजहरू होइन। कमेन्ट बक्स भरिनु पऱ्यो क्या, पुरै कमेन्ट बक्स भरिनु पऱ्यो क्या। अनि गाइजहरू मजा आउँछ क्या। अनि गाइजहरू तपाईँहरूलाई होइन, अनि चाहिँ भन्नुपर्छ कि होइन सपोर्ट कतिको मिलिरहेको छ गाइजहरू। अनि सो सबैजनाले कमेन्ट गर्नु पऱ्यो होइन, सानो सानो युजरहरू बिगिनरहरू, म पनि सानै हो होइन गाइजहरू, एक्लै अर्कालाई सपोर्ट गरेर होइन अगाडि बढ्नुपर्ने हुन्छ है त। ल अनि गाइजहरू अब भ्लगहरू भनेको यस्तो यस्तै हो होइन, भ्लगहरू मेरो भिडियोमा त्यति साह्रो आउन छोडेको छ, किनकि अब कामले गर्दा पनि हो, अलिकति फुर्सद पनि छैन होइन। मैले भनिहालेँ तपाईँहरूलाई होइन, अब हाम्रो भनेको ड्युटीमा होइन छुट्टी छैन नि त गाइजहरू। अनि सो त्यही भएर अब भ्लग बनाउनु जानु पनि पाइरहेको छैन होइन। कोही कोही बेला त म गइरहेको छु, तपाईँहरूलाई दिइरहेको छु सक्दो त, तर पनि ज्यादा जस्तो मेरो युट्युबमा चाहिँ होइन सो इन्फर्मेसन भ्लगहरू आउँछ नि त गाइजहरू। अहिले मोरिसस भनेर सर्च गर्ने बित्तिकै बटङटङ आउनु थालेको छ होइन गाइजहरू। अब मोरिससको बारेमा धेरै इन्फर्मेसनको भ्लगहरू बनाएर पनि हो गाइजहरू होइन, किनकि मेरो च्यानलमा प्रायः अहिले खालि इन्फर्मेसन भ्लगहरू मात्र आइरहेको छ होइन। अनि सो अब कुनै दिन भ्लगहरू पनि आउनेछ, अरू अरू भ्लगहरू पनि आउनेछ गाइजहरू, टेन्सन नमान्नु होला होइन। सो तपाईँहरूलाई म कुनै दिन होइन यसो मनोरञ्जनको लागि भए पनि, इन्टरटेनमेन्टको लागि भए पनि गाइजहरू तपाईँहरूलाई म बाहिरको होइन भ्लगहरू देखाउनेछु गाइजहरू। जति सक्दो मैले देखाइरहेको छु, अब अलिकति मेरो समय नै मिलिरहेको छैन क्या गाइजहरू। अनि सो तपाईँहरूले पनि अलिक मजाले माया सपोर्ट गरिदिनु पऱ्यो क्या, मलाई पनि यसो बाहिर गएर भिडियो बनाउनलाई बाध्यता नै परोस् होइन। त्यसै पनि मैले बनाइरहेको हुन्छु, तर पनि होइन सो तपाईँहरूले अझ धेरै सपोर्ट गरिदिनु पऱ्यो क्या। देखिहाल्नु भयो होला 70%भन्दा ज्यादाले सब्सक्राइब गर्नुभएको छैन। सो च्यानललाई प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला है त। सो गाइजहरू अहिले चाहिँ 3-4 दिन भइसक्यो मोरिससमा चाहिँ जाडो बढिसकेको छ होइन। सो हामी बस्ने ठाउँतिर चाहिँ होइन, अहिले म यहाँ छतमा आएको छु, म नै कामिरहेको छु क्या गाइजहरू होइन। स्वेटर लगाइरहेको छु र पनि कामिरहेको छु। हेर्नु न पानी परेको परेको छ नि त नि होइन, पानी त रह्यो हिजो बेलुकादेखि पानी रह्यो, हावा चलिरहेको छ क्या अहिले, बब्बाल हावा चलिरहेको छ क्या होइन। देख्न सक्नुहुन्छ यो परतिर यस्तो कालो भइरहेको छ होइन, पानी परिरहेको छ एक साइडतिर होइन, यतातिर ऊ परतिर पनि पानी परिरहेको छ यतातिर होइन गाइजहरू, यतातिर कालो भइरहेछ होइन। ल हेर्नु गाइजहरू यस्तो भइरहेछ क्या, जाडो बढेछ गाइजहरू मोरिससमा पनि होइन। सो मोरिसस आउँदै हुनुहुन्छ भने गाइजहरू यसो जाडोको एक दुईवटा कपडाहरू पनि बोकेर आउनु होला होइन, यहाँ लास्टै महँगो पर्छ होइन। ल हेरौँ त गाइजहरू। अनि गाइजहरू कमेन्टहरू गरिराख्नु भएको छ सबैजनाले, खुसी लाग्छ होइन। सो अलिकति प्राउड फिल भइरहेको छ गाइजहरू होइन, कमेन्टहरू गर्दै गर्नु होला सबैजनाले होइन। अनि मेरो च्यानललाई सबैजनाले माया पनि गर्नु होला। अनि सो कमेन्टहरू चाहिँ यस्तो उस्तै आइरहेको छ गाइजहरू। अब होइन लगानी कति लाग्छ होइन, अब कुन मेन पावरबाट पेसाएर जानुभएको होइन, अनि अब सेलेरी कति हुन्छ के हुन्छ होइन, अब कामहरू कस्तो हुन्छ, कस्तो कन्ट्री हो भनेर यस्तो खालको धेरै क्वेसनहरू आइरहेको छ, कमेन्टहरू आइरहेको छ होइन। सो तपाईँहरूलाई म सबै कमेन्टको रिप्लाई गर्नेछु गाइजहरू। अब यस्तो हो, लगानी भनेको आफ्नो मेन पावर अनुसारले तोक्ने हो गाइजहरू। म चाहिँ त्यही भन्छु, सबै मेन पावरमा एउटै लगानी छैन, कसैले 3 लाख भन्छ, कसैले 2.5 लाख भन्छ, कसैले 2.5 लाख, कसैले 3 लाख, कसैले 3.5 लाख, 4 लाख, 5 लाख पनि भन्छ गाइजहरू। सो त्यसमा चाहिँ आफूले अलिकति चङ्खो चनाखो भएर यसो आफूले चाहिँ भन्नुपर्ने हुन्छ, अघि बढ्नुपर्ने हुन्छ गाइजहरू। यदि मोरिसस आउँदै हुनुहुन्छ भने तपाईँ होइन, धेरै लुटिरहेको छ अब मेन पावरले पनि, अब लुटेकै त भन्नु पऱ्यो नि गाइजहरू। 3.5 लाख 4 लाखदेखि उकालो लिइरहेको छ, लुटेकै भन्नु पऱ्यो नि त यसलाई होइन। यहाँ आएर अब कमाउनु अलिक गाह्रै हुन्छ गाइजहरू। म चाहिँ भन्छु तपाईँहरूलाई, मैले अस्तिदेखि बारम्बार भनिरहेको छु होइन, 50,000 भन्दा माथि कमाइ हुन्छ भने यदि नेपालमै बस्नु फाइदा जस्तो लाग्छ, किनकि भोलिको दिनमा त सेलेरी बढ्ला यहाँनिर होइन। तर पनि फिलहालमा चाहिँ अब 3.5 लाख 4 लाख रुपियाँ ऋण तिरेर आइन्छ होइन। अब 4.5 लाख रुपियाँ 3 लाख रुपियाँ ऋण तिरेर आइन्छ कम्तीमा पनि होइन। अब 2 रुपियाँले 2.5 रुपियाँले 3 रुपियाँले ब्याज लिन्छ मान्छे, कति ठाउँमा त 4 रुपियाँ 5 रुपियाँ पनि ब्याज दिन्छ क्या गाइजहरू, त्यस्तो हुन्छ नि त। अनि सो अनि 3 रुपियाँ 4 रुपियाँले ब्याज तिर्दाखेरि त अनि टनक्कै तिराइमा परिन्छ नि त गाइजहरू। ऋण तिर्नु लाग्छ झन्डै होइन 9-10 महिना 11 महिना 1 वर्ष लाग्छ ऋण तिर्नु होइन। अनि सो अब स्टार्टिङमा चाहिँ बच्ने भने कसैले त 40,000 मात्र पनि बचाइरहेको छ गाइजहरू क्या, 45,000 पनि बचाइरहेको छ त्यो होइन। त्यो कम्पनी अनुसारले हुन्छ। अब वर्क पर्मिटमा 17,100 खुलाएको हुन्छ होइन, यहाँ आएर पनि कसै कम्पनीले 17,100 18,000 दिइरहेको हुन्छ नि त, खाना शुद्ध गरेर 18-19 हजार दिइरहेको हुन्छ होइन। कसैको चाहिँ ड्याममै दिन्छ होइन, अब ड्याममै मतलब अब 17,100 खुलाएको कसैले 20,000 दिन्छ, खानाको छुट्टै दिन्छ होइन। सो त्यस्तो हुन्छ गाइजहरू। अब वर्क पर्मिटमा जति सेलेरी छ त्यति नै यहाँ आएर कम्पनीले प्रोभाइड गर्यो भने चाहिँ गाइजहरू अलिकति गाह्रै हुन्छ होइन, किनकि अब 17,100 दियो भने यहाँ आएर पनि होइन, 17,100 दियो भने त्यसमा खानाको प्लस उनीहरूले दिइहाल्छ होइन। अनि त्यति अब खानाको दिएर 17,100 दियो भने आफूलाई अब पकेट खर्च सर्च छुट्याएर लगभग 40,000देखि 45,000 मात्र बच्छ नि त गाइजहरू। अनि सो त्यही भएर अलिकति गाह्रो हुन्छ होइन। अब 17,100 वर्क पर्मिटमा छ होइन, अब 19,000 20,000 अब खानाको बाहेक दियो भने होइन, खानाको शुद्ध गरेर 22,000 होइन, यस्तो 21,000 22,000 दियो भने चाहिँ अलिकति बच्छ जस्तो लाग्छ, किनकि त्यो चाहिँ खर्च चाहिँ आफूले अलिकति कम गर्नु पऱ्यो गाइजहरू होइन। अनि 50-60 हजारभन्दा माथि, 50-60 हजारभन्दा माथि कमाउनु हुन्छ भने चाहिँ, यदि 50,000 मात्रै कमाउनुहुन्छ भने नेपालमै कमाउनुहुन्छ भने होइन, 50,000ले जित्छ जस्तो लाग्छ अब। किनकि अब हुनु त नेपालमा अलिकति सेभिङ छैन गाइजहरू, हामीले पनि काम गरेको नेपालमा, मैले पनि काम गरेकै हो नेपालमा पनि होइन, तर अलिकति सेभिङ छैन क्या। अनि बाहिर देशमा विदेशमा आएर चाहिँ अलिकति सेभिङ गर्न सकिन्छ नि त गाइजहरू। अनि सो त्यही भएर होइन, अब त्यही हो लगानी भनेको चाहिँ तपाईँहरूलाई होइन। अनि कामहरू भनेको धेरैमा भ्याकेन्सी खुल्छ क्या, कन्स्ट्रक्सन लाइनदेखि लिएर मार्केटिङदेखि लिएर सेक्युरिटी गार्डदेखि लिएर ड्राइभिङदेखि लिएर होइन, होटलदेखि लिएर हाउसकिपिङ होइन, यस्तो हुन्छ नि, सबैमा काम हुन्छ गाइजहरू। अलिकति ज्यादा पैसा चाहिँ मैले भनेको नि अब तपाईँहरूलाई कन्स्ट्रक्सन लाइनमा जस्तो लाग्यो मलाई चाहिँ। अब कन्स्ट्रक्सन लाइन पनि अब होइन, कुनै साइडमा राम्रो काम राम्रो पैसा दिन्छ, कुनै साइडमा नराम्रो पैसा दिन्छ, त्यस्तै हो गाइजहरू होइन। अलिकति बुझेर आउनु पऱ्यो। कन्स्ट्रक्सन लाइनमा आउँदा पनि बाहिरको काम हुन्छ, गाह्रो हुन्छ होइन, अब घाम पानी भन्नु पाइँदैन गाइजहरू। सो त्यही हो, अरू ठाउँमा त कमाइ अलिक ठिक ठिकै हो गाइजहरू, म चाहिँ त्यही भन्छु तपाईँहरूलाई होइन। एकदम तरिकाले विचार पुऱ्याएर आउनु होला। अब मेन पावर भनेको तपाईँको होइन, नेपाल अलभरि मेन पावर छ, तपाईँले जुनै मेन पावर गएर सोद्धा पनि भनिहाल्छ मोरिससको बारेमा डिमान्डहरू छ कि छैन, मोरिससको बारेमा काम गर्छ गर्दैन, त्यो मेन पावरहरूले सोध्न सक्नुहुन्छ होइन। सो त्यही भन्छु म चाहिँ, अब नेपाल अल ओभर मेन पावर छँदैछ, तपाईँहरूले गएर बुझ्नु होला गाइजहरू। अनि मोरिससको बारेमा डिमान्डहरू सोध्नु होला होइन, राम्रो राम्रो डिमान्डहरू होइन। अब तर अब धेरैजनालाई ठगिरहेको छ होइन, भिजिटमा नआउनु होला, यहाँ आएर वर्क पर्मिट निकाल्न गाह्रो हुन्छ गाइजहरू होइन। अनि सो त्यस्तै हुन्छ है त। अनि सबैजनाले एकदम ध्यान दिएर होइन, विचार पुर्याएर मात्र आउनु होला मोरिसस गाइजहरू होइन। मोरिसस भनेको एउटा त्यो त्यति साह्रो धेरै पैसा दिने कन्ट्री पनि होइन होइन, अब ठिक ठिकै पैसा दिन्छ गाइजहरू। एउटा भनौँ न सानो कन्ट्री, सुन्दर कन्ट्री, नेपाल जस्तो हावापानी मिलेको होइन, बस्नलाई लायक खालको कन्ट्री हो गाइजहरू होइन। सो त्यही हो, अब यहाँको हावापानी चाहिँ बबालै लाग्छ मलाई चाहिँ होइन। अनि त्यही भएर अब भनौँ न एउटा राम्रो कन्ट्री हो, सानो कन्ट्री छ होइन, नेपाल जस्तै हावापानी सबै चटकचिटक मिलेको, त्यही हो, हामीलाई नेपालीहरूलाई सुहाउने खालको कन्ट्री हो। तर अब कसैको यहीँनिर मैले हिजोको भिडियो पनि भनेको थिएँ तपाईँहरूलाई, मैले पैसा पठाउनु जाँदाखेरि गामा कम्पनीमा काम गर्ने केटाहरू भेटाएको थिएँ होइन, 1 लाखभन्दा माथि पैसा कमाएर राख्ने केटाहरू होइन। सो त्यही हो होइन गाइजहरू, पानी पऱ्यो, अब यस्तो उस्तै हो भ्लगहरू भनेको सबैजनाले माया सपोर्ट गरिदिनु पऱ्यो होइन। अब गामा कम्पनीमा चाहिँ त्यस्तै अब धेरैजना नेपालीहरू छ नि त, अब आफ्नो साइट अनुसारले पैसा दिँदो रहेछ गाइजहरू। अब कुनै आफ्नो साइटमा अब म्यानेजरहरूदेखि लिएर एचआर सेचआर त्यस्तै हाबीजाबी होइन, अब राम्रो पनि हुन्छ कोही नराम्रो पनि हुन्छ। सो त्यही भएर राम्रो मान्छे राम्रो म्यानेजर सेनेजर पऱ्यो भने होइन, यहाँको मोरिससको 40,000 45,000 सेलेरी स्लिप देखाएर आएको थियो हामीलाई गाइजहरू होइन। अनि सो 40,000 45,000 भन्नु त 1 लाखभन्दा माथि नै हो नि त गाइजहरू। अनि सो त्यही भएर अब भरिसक्दो म चाहिँ भन्छु, म चाहिँ नेपालमा हुनुहुन्थ्यो कन्स्ट्रक्सन लाइनमा आउँथेँ, तपाईँलाई पनि कन्स्ट्रक्सन लाइनमा आउनु भन्ने सचेत चाहिँ गराउँदिनँ, बस अलिकति मैले भनेको तपाईँहरूलाई होइन। कन्स्ट्रक्सन लाइनमा अलिकति काम त हुन्छ गाइजहरू, बाहिरको काम हो होइन, अब अलिकति पैसा चाहिँ त्यसमै जस्तो लाग्यो गाइजहरू होइन। अनि सो पानी परिरहेको छ गाइजहरू, हेर्न सक्नुहुन्छ होइन, पानी पऱ्यो, म भिजिसकेँ होइन। सो सबैजनाले माया सपोर्ट बल गरिदिनु पऱ्यो है त। ल।